यो लिम्बूले चाहिँ अक्षतादेखि लिएर चामल बिना उसको कुनै पनि अनुष्ठान हुँदैन भन्दाखेरि लिम्बूसँग त्यो धान र लिम्बूको एउटा पुरानो एउटा साइनो छ, पुरानो एउटा सम्बन्ध छ। उहिले धानको खेती गर्दाखेरि धानको बिउ थिएन, धानको बिउ एउटा ढुकुर चरीले ल्याइदियो, धान चरीले ल्याइदियो, फ्यालेरे फ्याम्पुनाले ल्याइदियो, गोलसिमल चराले ल्याइदियो। अनि त्यो चराले धान मात्र ल्याइदिएन, अनि खेती गर्ने तरिका सिकाइदियो हामीलाई। अनि हाम्रा पुर्खाले सबैभन्दा पहिलोचोटि धानको खेती गरे। सायद त्यसैले याक्थुङ लिम्बूहरू यो संसारमै धानलाई पहिला चिन्ने र धानको चाहिँ पहिलोचोटि खेती गरेर खाने र एउटा धानको पूजा गर्ने एउटा जातिहरू हो। त्यसैले सम्पूर्ण एउटा धानसँग जिउने जातिहरूले पनि यो धानसँगको सम्बन्ध चाहिँ लिम्बूहरूले अहिलेसम्म अक्षुण्ण राखेका छन्, बचाइराखेका छन्। यो लिम्बूहरूसँगै हामीले एउटा धान बचाउ अभियान चलाउनु पर्दछ। हामीले प्रत्येक गरामा कैयौँ मोरी धान फल्ने हाम्रो तराईका जग्गाहरू अहिले बाँझो भएका छन्। हामी सबैले कन्क्रिटले एउटा भरिदिएका छौँ, हैन? तर हामीले धानको चामल चाहिँ पर इन्डियादेखि ल्याएर खानुपर्ने अवस्था भएको छ। कसरी यस्तो एउटा धानको सम्बन्ध भएको संस्कृति भएको एउटा जाति चाहिँ आज धानको चामल चाहिँ एउटा सानो बिघामा कैयौँ मोरी उब्जाउन गर्न सक्ने मधेसका वासीहरू चाहिँ आज धानको चामल चाहिँ अरू ठाउँदेखि किनेर ल्याउनु पर्ने भएको छ। अरू ठाउँदेखि किनेर नल्याए पनि यहाँको धान तलतिर इन्डियामा बेच्ने, इन्डियाले यसो मिलमा लाएर यसो के अरे कुटेर चामल बनाएर अनि प्याक गरेर हामीलाई नै बेच्ने, कसरी त्यो अवस्था भयो त्यसको बारेमा पनि हामीले सोच्नु पर्ने भएको छ। त्यसैले यो चासो तङ्नाम बनेको हामी यो कृषि र एउटा खेतीमा आधारित नेपालको एउटा अर्थतन्त्र छ, त्यसलाई एउटा बचाउनको लागि पनि आह्वान गर्ने एउटा चाड हो। हामीले फेरि पनि एउटा धान नखाइकन धान बिना हाम्रो जीवन नचल्ने भएको हुनाले अझै यो धानको जीवनलाई कसरी फर्काउने भनेर सोच्ने कुरा हो। त्यो कुरा नेपालका शासकहरूले, राज्य सत्ता चलाउनेहरूले, कृषिको नीति निर्माण गर्ने मान्छेहरूले पनि सोचेर यो धान त यस्तो रहेछ भनेर हामीले गर्नुपर्दछ। त्यसैले यो साउथ एसियामा, दक्षिण पूर्व एसियामा धानसँग सम्बन्धित यस्तो कर्म गर्ने संस्कार सम्पूर्ण जात जातिहरू हुनुहुन्छ। उता तल इन्डोनेसियाको एउटा जातिले पनि धानको एउटा न्वाङ्गी गर्दाखेरि सिकेरा भन्ने देउतालाई चढाउँदछ र यो नेपालको आदिवासी लिम्बूले पनि धानको एउटा बिउ चढाउँदा बिउ ल्याउने चाहिँ सिकेरा भन्ने गर्दछ। त्यसैले यो धानको एउटा के अरे खेती गर्ने, धानलाई पहिलोचोटि आविष्कार गर्ने एउटा समुदायहरू यो दक्षिण एसियाभरि यसरी चाहिँ अहिले फैलिएर रहेका छन्। र यो धानको खेती गर्न छोडे पनि, धान किनेरै खाए पनि, चामल किनेरै खाए पनि, युवाहरू सबै विदेश पठाइए पनि, लखेटिए पनि अथवा आफै गए पनि हामीले धानको संस्कार चासो तङ्नाम गरेर र धान्ना गरेर सम्झाइरहेका छौँ। यसले संस्कारगत रूपमा मात्र सम्झाउनु पर्ने नभएर साँच्चै एउटा नेपाल धानमा आत्मनिर्भर हुने र संसारभर धान र चामल बेच्न सक्ने कसरी बनाउने भनेर हामीले सोच्नुपर्ने दिन आएको छ। त्यो भनेको स्थानीय निकाय, स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले त सोच्ने विषय हो यो बारेमा र त्यो ठाउँले यो विषयमा एउटा सोच्दछ, विचार र नीति निर्माण बनाउँदछ भन्ने आशा र अपेक्षा गरौँ हामीले। त्यसैले विशेष गरी यस्तो चाडहरू भनेको यो चासोक तङ्नाम हाम्रा पुर्खाहरूले सबैभन्दा पहिला एउटा जङ्गलमा भएको धानलाई एउटा खानुहुने चिज रहेछ, यो धान चाहिँ सबैभन्दा एउटा पोषिलो तत्त्व रहेछ भनेर चिनेर त्यो धानलाई चाहिँ उहाँहरूले घरमा ल्याएर पहिला त पाखामा रोप्नुभयो। यसरी पाखामा रोपेको धान पछि एउटा पानीमा रोप्न थालियो र यसरी त्यो धानको भात खानु थालेपछि उनीहरूले बाँच्न धेरै सजिलो भयो। त्यो चाहिँ वेच्छा भयो, त्यो चाहिँ वेन्छा भयो। धानको चामल खाएपछि पहिला जस्तो विभिन्न किसिमको रोगहरू लाग्न छोड्यो र एउटा बाँच्न सजिलो भयो। त्यसैले यो धान त ठुलो कुरा रहेछ, यसलाई एउटा सम्मान गर्नुपर्छ, यसलाई एउटा बुझ्नुपर्छ। धान भएपछि हामीले बाँच्न धेरै सजिलो हुने रहेछ भनेर पुर्खाहरूले बुझे। त्यसैले यो धान हामी एक्लैले उब्जाउन सकिँदैन। धान उब्जाउनको लागि त्यहाँनिर प्रकृतिमा हावापानी चाहिन्छ, जग्गा जमिन चाहिन्छ, विभिन्न चराचुरुङ्गीहरूको पनि एउटा भाग हुन्छ, यहाँ आगोको भाग हुन्छ, पानीको भाग हुन्छ। त्यसैले त्यो उब्जाएको धान सबैभन्दा पहिला त्यही प्रकृतिलाई चढाएर, मान्छे मात्र छैनौँ यो प्रकृतिमा, मान्छे जस्तै धेरैवटा जीवजन्तुहरू छन्, यहाँ चराचुरुङ्गीहरू छन्, उनीहरू सम्पूर्णलाई पनि भाग दिएर आफ्नो पुर्खा देव देवतालाई नै भाग चढाएर उनीहरूलाई सम्झिँदै, उनीहरूसँग अनुगृहित हुँदै, होइन, उनीहरूसँग एउटा हामीले उनीहरूलाई एउटा धन्यवाद दिँदै यो चाड एउटा मनाउने पर्व हो। त्यसैले हामीले अस्ति पहिले घर घरमा त्यो सम्पूर्णलाई चढायौँ र अहिले हामीले देवदेवतालाई दियौँ। अहिले सामूहिक रूपमा पनि देवतालाई दिएर चढाएर आज हामीले चासोक तङ्ना मनाएको हो। त्यसैले सबैभन्दा ठुलो यो तङ्ना बनेको कुनै एउटा देवताले कुनै एउटा देवताले नष्ट गरेर खुसियाली मनाएको पनि होइन, कुनै एउटा जातिले अर्को जातिलाई खतम पारेको उपलक्ष्यमा हामीले खुसी मनाएको पनि होइन। यो एउटा प्रकृतिमा प्रदत्त चिज, एउटा धान जस्तो अन्न पाएको, जुन अन्न बिना हाम्रो जीवन चल्दैन हो, त्यो चाहिँ सम्पूर्ण प्रकृतिले दिँदै यो प्रकृतिले फेरि पनि धान फलाइरहोस्, हामी बाँचिरहन पाऊँ र त्यो सँगै धान नाच्न पाऊँ, त्यो सँगै धानको चामलसँगै हाम्रो विभिन्न देव देवतालाई चाहिँ पुकार गरिरहन पाऊँ भनेर हामीले यो एउटा धानसँगै सम्झेका हौँ। त्यसैले यस्तो चाडपर्वहरू, यो चासोक तङ्नामा एउटा धानको पर्व, कोदोको पर्व, हाम्रा पुर्खाहरूले सबैभन्दा पहिलो पटक धानको खेती योभन्दा पर यो जुन एउटा तराई छ भाग, यो तराई भाग जुन यो अलिक मासतिर चुलाचुली तलतिरको एउटा भारत पर्छ होला, यो एउटा तराईको मैदान, यो मैदान हात्ती हिँड्ने ठाउँ, बाटो मात्र होइन, यो ठाउँमा हिजो आज हात्ती हिँड्ने गर्दछ। उहिल्यै पनिदेखि पनि यो ठाउँमा हात्ती पर आसाम बर्मादेखि यहाँदेखि उता पाकिस्तानसम्म हिँडेर जाने गर्दथ्यो हात्ती। त्यो हात्ती हिँड्ने बाटोमा हामीले घर बनायौँ, हाम्रो एक किसिमको बाटो बनायौँ, अनि हात्तीले हिँड्ने ठाउँ नपाएर हाम्रो घर आँगनमा हाम्रो छारी के अरे भत्काउँदै हिँडिरहेको छ। यो बाटो, यो ठाउँ, यो चुलाचुली तलतिरको महाभारत शिवालिक हिल तलतिरको यो के अरे यो हाइवे मासतिरको जुन ठाउँ, यो हात्ती हिँड्ने बाटो मात्र थिएन। आजभन्दा करिब 70,000 वर्ष अगाडि पर अफ्रिकामा विकसित भएको मान्छेको पुर्खा उता के अरे उता इरान इराक हुँदै, मेसोपोटामिया हुँदै, उता सिन्धु घाटी सभ्यता हुँदै, अफगानिस्तान, पाकिस्तान, खैबर लाम, जोजिला लाम, जम्मू काश्मीर हुँदै यो बाटोतिर यता हिँडेर पर पर परसम्म आसाम भुटानसम्म उहिले हाम्रो मान्छेका पुर्खाहरू यो बाटोमा हिँडे। यो ठाउँ भनेको अहिले पुर्खाहरू हिँडेको ठाउँ हो। त्यही पुर्खाहरूले हिँडेर गएर पर अहिले चिनको सिचुवान भन्ने ठाउँमा सबैभन्दा पहिला आजभन्दा 10-15 हजार वर्ष अगाडि यो हामीले खाने धान पहिलोचोटि खेती गरे। त्यहाँ पहिलोचोटि उनीहरूले त्यहीँनिर चासो तङ्नाम गरे, त्यहीँनिर उनीहरूले धान फलाए, धान नाचे, त्यही ठाउँमा च्याबुङ नाचे। हो, त्यो संस्कृतिका, त्यो सभ्यताका हाम्रा पुर्खाहरू हजारौँ वर्ष लगाएर यो ठाउँमा आयौँ। यहाँ पनि र उता माथिको ह्वाङहो सभ्यता, परको याङ्सी सभ्यता हुँदै अहिले इम्बिरी यामथाङमा तमोर सभ्यता लिएर याक्थुङ लिम्बूहरू यो ठाउँमा पुगेका छौँ। हामी हेर्दाखेरि यही ठाउँमा आयौँला जस्तो लाग्छ, र पनि हाम्रो डिएनए खोज्ने हो भने, हाम्रो जिन खोज्ने हो भने, हाम्रो सामाजिक सांस्कृतिक र इतिहास खोज्ने हो भने हाम्रो इतिहास निरै पर परसम्म माथि माथि चिनको अहिले साङ्सी प्रान्तमा बग्ने येल्लो रिभर, पहेँलो नदी, ह्वाङहो नदीसँग जोडिन्छ। त्योभन्दा तल अहिले सिचुवान युनानसँग जोडिने चाइनाकै याङ्सी भन्ने नदीसँग जोडिन्छ। तल मेकोङ नदी भएर बगेर जाने तल काम्बोडियासम्म जोडिन्छ। हामीले याक्थुङ लिम्बूहरूको यहाँ हुने खस आर्य ब्राह्मण समुदायहरूको इतिहास फेरि आफ्नै ठाउँमा जोडिन्छ। अहिलेको इरान इराकमा पुग्ने मेसोपोटामियासँग जोडिन्छ, बेबिलोनसँग जोडिन्छ, त्यहाँको विभिन्न टिग्रिस र युफ्रेटस नदीसँग जोडिन्छ, त्यहाँको क्यास्पियन सीसँग जोडिन्छ। त्यसैले हामी विभिन्न एउटा सभ्यताका मान्छेहरू यो ठाउँमा एक भएर हामी जोडिएका छौँ, एकै ठाउँमा बसेका छौँ। हामी सबैले आफ्नो सभ्यता प्यारो छ, प्यारो लाग्छ, हाम्रो धर्म संस्कृति प्यारो लाग्छ। यतिखेर आउँदाखेरि अलिकति अगाडि इतिहासमा एउटाले अर्कोमाथि केही कुरा थोपरेको भए पनि अहिले प्रजातन्त्र आएपछि अघि हामीले सबै जाति, भाषा, धर्म, संस्कृति एउटा भएको देशको रूपमा सबैले फल्न फुलाउने दिने एउटा अवसर जुटाएका छौँ अहिले। त्यसैले सबै सभ्यताका मान्छेले, एउटा हिन्दू सभ्यताका मान्छेले, संस्कृतिका मान्छेले आफ्नै सभ्यता संस्कृति मजाले फैलाउनु फुलाउनु पाइरहेको छ, पाउन पर्दछ। त्यसै गरी यहाँका किराँत संस्कृति अथवा याक्थुङ लिम्बू संस्कृतिका मान्छेले पनि आफ्नो सभ्यता संस्कृति त्यसरी नै फैलाउन पाउनुपर्छ। त्यहाँका मधेसी, थारू, धिमाल, सम्पूर्णले मेचे कोचेले पाउनु पर्दछ भन्ने हामी विचार राख्दछौँ। हाम्रो चाडबाडमा जसरी यहाँहरू आइदिनु भयो, हामी भोलि तपाईँको चाडबाडमा त्यसै गरी आएर हामी रमाउनेछौँ, रमाइदिनु पर्दछ भन्ने एउटा भावना बोक्दछ यस्तो चाडहरूले। त्यसैले यस्तो चाडहरू भनेको खेलाँचीमा, हावामा त्यो एउटा मान्छेले चासोक तङ्नाम चाड बनाइदिनु पर्यो भनेर एउटा मान्छेले एकछिन सोच्दैमा, परिकल्पना गर्दैमा चासोक तङ्नाम चाड बन्दैन। चासोक तङ्नाम बन्नको लागि एउटा हजारौँ वर्षको इतिहास बोकेको हुन्छ उसले। त्यो मान्छेको एउटा देउतासँग जोडिएको हुन्छ। हामीले धान चाहिँ देउतालाई नचढाइकन खायौँ भने मुख बाङ्गिन्छ, लठेक्रो हुन्छ, देउताहरू रिसाउँछन्, अर्को वर्षदेखि आँधी हुरी, के अरे वज्रपात पर्छ भन्ने एउटा विश्वास हामीले लिएका छौँ। त्यसैले चासोक तङ्नाम।